यो नाइमा एक्स्पो 2026 लगभग आज तेस्रो दिन सुरु भएको छ। यो एक्सपोमा विभिन्न सवारी साधनहरू राखिएका छन्। दुई पाङ्ग्रे तथा चार पाङ्ग्रे नयाँ नयाँ ब्रान्डका सवारी साधनहरू राखिएका छन् र यो के अरे प्रदर्शनी, यो एक्सपो हेर्नको लागि विभिन्न सवारी धनीहरू, सवारी चालकहरू र सवारीसँग के अरे सवारीका शौकिन मान्छेहरू यहाँ आउने जाने गर्दछन्। यो एक्सपोमा लगभग आज तेस्रो दिन पनि लगभग यसमा मानिसको उल्लेख्य सहभागिता देखिन्छ। र हाम्रो यहाँ काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको उद्देश्य के हो भन्दाखेरि जो सवारीसँग रिलेटेड व्यक्तित्वहरू हुनुहुन्छ उहाँले सवारी त किन्नुहुन्छ, लाखौँको किन्नुहुन्छ, करोडौँको किन्नुहुन्छ, तर सडकमा थोरै मात्रै पनि लापरवाही हुने हो भने त्यो लाखौँ करोडौँ पनि एकै मिनटमा भस्म हुन्छ र त्यो चाहिँ अरबौँको के अरे भनौँ न आफ्नो ज्यान समेत जाने भएको हुँदा अब हाम्रो उद्देश्य के हो भन्दाखेरि उहाँहरू आउनेलाई अब अलि ट्राफिक नियम सम्बन्धी पनि अवेरनेस होस्, केही सचेतना हामीबाट उहाँका राख्न खोजेका जिज्ञासाहरू पनि मेटाउन् भन्ने उद्देश्यले साथै अन्य हामीले चाहिँ अन्य यहाँ पर्चा पम्पलेट पनि उहाँहरूलाई दिने गरेका छौँ। साथै हामीले यो भिडियो सामग्री राखेका छौँ। यो भिडियो सामग्रीमा विशेष गरी हामीले यो सवारी दुर्घटनाहरूका रियल फुटेजहरू राखेका छौँ। यो रियल फुटेजहरू हामीले सीसीटिभीबाट चाहिँ त्यहाँ राखेका छौँ। यसले गर्दा के हुन्छ भन्दाखेरि सडकमा कुन सवारी चालकले लापरवाही गरेका छ त, उहाँहरूका यी घटनाहरू देखेर उहाँहरू यस्ता कार्य नगर्न सजग हुन्छन् के। त्यही हिसाबले हामीले दुर्घटना न्यूनीकरणको लागि धेरैभन्दा धेरै चाहिँ मासहरू यहाँ आएको भए हुनाले सवारी साधनसँग सम्बन्धित के अरे मासहरू यहाँ अब आएको हुनाले उहाँहरूलाई ट्राफिक सचेतना चाहिँ होस् भन्ने उद्देश्यले हामीले यहाँ स्टल चाहिँ स्थापना गरेको। हामीले विशेष गरी यहाँ आउने सबैले एकदम चासोपूर्वक हेरिराख्नु भएको छ। धेरैजसोले यो भिडियो सामग्री चाहिँ हाम्रो एकदम मन पराएर हेर्नु भएको छ। यसमा भिडियो सामग्रीमा रियल दुर्घटनाका सिनहरू छन् है। यसमा चाहिँ कुन सवारी साधनले के गल्ती गरेको छ त है, र अब चाहिँ अब योबाट उहाँहरूले के सिक्नुहुन्छ भने जसरी चोक जङ्सनमा अब धेरै जस्तो यो के छ भन्दाखेरि रोक हेरेर जाऊ हुन्छ नि त है, शाखा सडकबाट मुख्य सडकमा आउँदा रोक हेरेर जाऊ होइन, स्पिड चाहिँ अलिक कम चलाऊ, मादक पदार्थ सेवन गरेर चाहिँ सवारी साधन नचलाऊ, जथाभावी युटर्न राइट टर्न नगर्नुहोस्, कुन रेखामा चाहिँ राइट टर्न युटर्न गर्न मिल्छ है, यी कुराहरू सबै चाहिँ ल हामीले धेरै जसो भिडियोमा पनि देखिएको छ। र हामीले चाहिँ यो पम्पलेटहरू छपाउँदाखेरि पनि हामीले यी कुराहरूलाई ध्यान दिएर ट्राफिक साइन भयो, अनि त्यसरी सडक रेखा भयो, कुन रेखालाई क्रस गर्ने कुन रेखालाई नगर्ने भन्ने सम्बन्धमा हामीले चाहिँ यो सामग्रीहरू यहाँ राखेका छौँ। यसका साथसाथै ट्राफिकले के के कसरी काम गर्छ त, के के प्रयोग गर्छ त, ती सामग्रीहरूको पनि हामीले प्रदर्शनी गरिरहेका छौँ। त्यसलाई चाहिँ यहाँ आउने सम्पूर्णले एकदम चासोको साथ हेरिराख्नु भएको छ र धेरैले धेरै एकदम आफ्नो मनमा लागेको जिज्ञासाहरू पनि राखेको पाइएको छ र उहाँहरूले गुनासाहरू पनि राखेको पाइएको छ। त्यो गुनासाहरूलाई पनि मैले राखेर सम्बन्धित युनिटमा चाहिँ फरवार्ड चाहिँ गरिदिने गरेका छौँ। जे पनि हाम्रो यो के अरे यो सचेतना स्टल उपलब्धिमूलक भएको छ भन्ने जस्तो लाग्छ है मलाई। यहाँ जति पनि के अरे हामी कहाँ हिजो के अरे सम्पर्कमा आइरहेको हुन्छन् उहाँले एकदम होइन एकदम यो हामीले ट्राफिक नियम पालना गर्नुपर्छ। ट्राफिक नियम पालना नगर्दा ओहो त्यत्रो चाहिँ दुर्घटना हुँदो रहेछ है, त्यत्रो चाहिँ जनजनको क्षति, हामीले यत्रो लगानी लगाएर यो सवारी साधन किन्न खोजिरहेछौँ, यो अलि एक सेकेन्डको लापरवाहीले यो हुँदो रहेछ है, तपाईँले एकदम धेरै राम्रो गर्नुभयो भन्ने हिसाबको प्रतिक्रिया एकदम चासोपूर्वक हजुरले पनि एकछिन यहाँ हेर्नुभएको थियो होला नि। आज दिनभरि ल फिल्म हलको हाउसफुल भयो जस्तो यो पुरा प्याक हो, यो भिडियो हेर्नेको एकदम चासो दिएर हेरिरहेको छन्। हाम्रो उद्देश्य पनि त्यही हो, धेरैभन्दा धेरै के अरे सरोकारवालाले यो चाहिँ बुझुन् जानुन् भन्ने हाम्रो उद्देश्य हो। त्यो उद्देश्य चाहिँ पूर्त के अरे पुरा भइरहेछ। लगभग तेस्रो दिनसम्म लगभग हिजो अस्ति अलि थोर थोर अलि कम कम थिए भन्नाले हिजो लगभग हाम्रो 2,500ले हिजो लियो भने अस्ति चाहिँ 2,000ले, आज त लगभग 4-5 हजारले चाहिँ हाम्रो यो चाहिँ अवलोकन गरेको पाइएको छ। सबै मैले भने नि सबैले आफ्नो आफ्नो क्षेत्रबाट ट्राफिक नियम पालना गरिदिने हो भने त उल्लङ्घनै हुन्न नि।
पक्कै पनि यहाँबाट जो जसले पनि हाम्रो यो हेरेको छ उहाँ सजग हुनुहुन्छ जस्तो लाग्छ। उहाँले आफ्नो घर परिवारलाई सम्झाउनुहुन्छ, आफ्नो साथीभाइलाई सम्झाउनुहुन्छ। पक्कै पनि यसले चाहिँ न्यूनीकरणमा एकदम केही न केही सहयोग गर्नेछ भन्ने आशा चाहिँ म चाहिँ गर्न सक्छु है।
हाम्रो यो चाहिँ यो बडी ओन क्यामेरा चाहिँ हाम्रो यो ड्युटीको सिलसिलामा हामीले प्रयोग गरिरहेका हुन्छौँ भने यो बडीमा प्रयोग राखेर हामीले प्रयोग गर्ने भएको कारणले यसलाई बडी ओन क्यामेरा भनेको हो। यसको यो पिक्चर क्वालिटी पनि अलि हाई हुन्छ र हामीले सडकमा सवारी साधनहरू चलाउँदै गर्दाखेरि कस्तो खालको नियमहरू उल्लङ्घन गर्नुभएको छ, कस्तो खालको व्यवहार गर्नुभएको छ भन्ने कुराहरू कैद गरिरहेको हुन्छ भने यो भनेको सोल्डर लाइट हो र यो सोल्डर लाइट चाहिँ हामीले रातको समयमा ड्युटी गर्ने सिलसिलामा चाहिँ यो प्रयोग गरिरहेको हुन्छ भने सोल्डरमा राखेर प्रयोग गर्छौँ हामीले यो। र रातको समयमा हामीलाई टाढाबाट सवारी साधनहरूले देखोस् अथवा चिनोस् र कुनै पनि दुर्घटनामा हामी आफै पनि नपरौँ भनेर चाहिँ यसको प्रयोग भइरहेको हुन्छ भने यो भनेको मिनी ट्राफिक लाइट राखेको छौँ हामीले। यसलाई चाहिँ यो ट्राफिक लाइट चाहिँ कसरी काम भइरहेछ, ट्राफिक लाइट भनेको के हो भन्ने कुराहरू हामीले एक्सप्लेन गर्न अथवा देखाउनको लागि डेमोको रूपमा राखेका हौँ भने यसलाई हामीले म्याजिक लाइट भन्छौँ। यो म्याजिक लाइट चाहिँ रातको समयमा हामीले गाडीहरू पास गर्नको लागि चाहिँ अथवा गाडीहरूलाई रोक्नु परेको अवस्थामा अथवा जान निर्देशन दिएको अवस्थामा चाहिँ हामीले प्रयोग गर्छौँ भने यो भनेको रिफ्लेक्टिभ ज्याकेट हो र यो चाहिँ रातको समयमा बढी विशेष गरी प्रयोग हुन्छ र यो त्यो बाहेक अन्य प्रयोजनमा पनि हामीले प्रयोग गर्न सक्छौँ भन्ने नै हो।